हेलो नमस्ते, फेरि पनि छ तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा।
हात भुटौँ त।
फेरि पनि अघिको यो चाहिँ बेलुकाको भ्लग हो, बिहान सिस्नुको भ्लग बनाएको थिएँ। अनि त्यसमा चाहिँ मम्मीले निकै मजाले नै ओपनिङ गर्नुभएछ। ओपनिङ भन्दा पनि जस मजाले खिच्नुहुन्छ।
नजानी नजानी भनेको नि।
हाम्रो अरुण राई चाहिँ आज अल्छे भएर अरे,
अँ, क्यामेराम्यान
क्यामेराम्यान चाहिँ अल्छे भएर तपाईँले खिचेको अरे।
अरुण राई।
अब यस्तै हो भने चाहिँ म आधा उधी भ्लग खिचेर मम्मीलाई नै खिच्नु लाउँछु प्रायः भ्लग।
ए भनेको बेला फेरि कहाँ आउँछ र?
अनि मम्मीले यतिको खिच्नु भयो भने भइहाल्यो नि।
आउँदैन।
अनि आज चाहिँ पूजा छ, अनि तल गएर देव दाजु र पापा चाहिँ गइसक्नुभयो गोठको पूजाको लागि, अनि म मात्रै जानु बाँकी हो। म गएर पूजा गरेर आउँछौँ हामी तिनजना, अनि मासु पकाएर खाने हो आज। यो लाइट के भइरहेको छ, किन यत्रो पिलिक पिलिक भएको?
होइन, मभन्दा त मम्मीलाई पो आउने रहेछ भन्दैछ
कसले?
पापा।
अनि तपाईँ त्यस्तो मजाले बोल्नु भएछ अनि।
अनि भिडियो बनाउन बेला सिधै गइहालेछु पो, अनि के गर्नु त, के भन्नु त?
जस मजाको छ भ्लग, तपाईँहरूलाई पनि मन पऱ्यो भने अझ मम्मीको भ्लग हेर्नु पऱ्यो भने चाहिँ यहाँ कमेन्ट गर्नु होला तल, मम्मीले भ्लग बनाउनुहुन्छ।
अनि दाजुलाई
अब
दाजु उसकै काममा, अनि म पनि गोबर लिएर सिस्नु लाउँदै बोलेको।
थालेँ। तर मजाको थियो, मजाको थियो, मजा लागेको थियो। मम्मीसँग मम्मी र दिदी बोल्दै बस्नुहुन्छ, हामी चाहिँ गएको। अब चाहिँ म पनि पूजामा हिँडेको। पूजामा गएर त्यहाँ के के गर्दै हुनुहुन्छ पापाले अघि जानुभएको। म चाहिँ हिजोको थकाइ के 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 जिउ दुखेर मर्नु लागिरहेको छु, त्यो भएर अल्छी भएको छु मम्मीले पनि जस्तो। आज अरुण राई चाहिँ अल्छी भएको छ, त्यही भएर म जाँदैछु। अनि गएर अब हामी भाले पूजा गर्छौँ, आउँछौँ, पकाएर खान्छौँ, अनि भिडियो बनाउँछौँ, इन्ड गर्छौँ। यस्तै छ आजको भ्लग चाहिँ। बाटो चाहिँ लाइटको भरमा गइरहेको छु, मोबाइलको लाइटको भरमा। मेरो भिडियो लाइटको चाहिँ ब्याट्री छैन छ। अनि यो पारी चाहिँ महेश्वरीको बत्ती हो, यो तोसीखुम अलिअलि भरिरहेको, यो तल कुकुर भुकिरहेको डेरा, अनि यता नेचा छ पिलिक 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 गरिरहेको चाहिँ हाम्रो पूजा चाहिँ ऊ त्यो अलिअलि थोरै लाइट बलेको ऊ त्यहाँनिर छ। यहाँ चाहिँ पापाहरूले चाहिँ पोली पनि सक्नुभएछ। यहाँ गोठमा गरेको पूजा, उता गोरुहरू छ। कुखुरा भइसक्यो, कुखुरा पोलाइ चाहिँ यहाँ फेरि मजा छ, मजा।
चार्जर त भरिलो ग्यास उखानको सास
उतापट्टि यस्तो छ, उतापट्टि दाजुलाई चाहिँ
चार्जरमा काठमाडौँ गर्दैन।
थान पुऱ्याउनु गयो, थान कुराएछन् है। के गर्दैछ तिल्के थान पर्खाइ
म चाहिँ गोठालो सेक्युरिटी। अब यहाँ कुकुर आउला कि बिरालो आउला कि भनेर पुरा सेफ्टीको लागि बसिरहेको छु।
धुप पोल्दै।
धुप चाहिँ अब बास्ना अलिअलि आएर होला, धेरै त होइन।
ल ठिक छ, म त्यही गएँ।
ल।
अह तपाईँले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ यहाँ ट्याक्क लगाएर। पानी आएको छ नि त पल्लोपट्टि, धुनुलाई प्रशस्तै पानी छ होइन त बाबा?
सकिएको अब चाहिँ
यहाँ चाहिँ अन्डा आइसकेको छ, यो चाहिँ यहाँ पोल्नुपर्छ। तपाईँ यो राख्नु त, कहाँ राख्नु? पानीमा चोप्नु, पानीमा नचोप्ने, चोप्दिनु न। यो चाहिँ पछिल्लो अन्डा ला तलमा पो झऱ्यो।
हेर माथि, हेर माथि।
कुखुरा धुँदैछु यहाँ, धुवा आउँदो रहेछ। लास्टै भयो धुवा भयो त, धुवा भयो लास्टै।
केमा राख्नु?
अर्को पनि छ होइन? तपाईँले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ यहाँ।
हो पापा कुखुरा बनाउनु, मलाई चाहिँ आउँदैन कुखुरा बनाउनु। भिडियो हेरेर भए पनि सिक्नुपर्ने भयो अब।
कामले लङमा रिकामा सकारा लोग्ने चापे लोग्ने डुबे ओरा मिक्स जिम्ने नसै सिजन जिम्ने ini juru poro foto mikir छेमा म पछामा मैन ल है।
मे पोलुङ नै उहाँ खाए ओत्ना खाउँ। ओ सखरा। पापाले कुखुराको टाउको बनाउँदै हुनुहुन्छ, दाजुले
चाख्री परी मी लक्को ज्यासोले चाख्री परी कहाँ गरे
गर्दै फुकाइ मचिरहेछ,
सोच्ती चाख्री परी खुदो का ज्यासोले
होइन।
फुकाइ दह्रो चलिरहेछ।
अब ओरे मिसिर प्राय चाख्री लक्को ज्यासो
हो त्यो माथिको रातो चाहिँ जुन हो, गोप्रोले राम्रो खिच्दैन। अनि अब चाहिँ हामी बत्ती कहाँ छ, अब चाहिँ हामी जानु आँटेको। पापाले चाहिँ कुखुराको मासु लिएर आउँदै हुनुहुन्छ। खै मासु नदेखा भाग्नुभयो। मैले चाहिँ यहाँ खुगी पक्रिरहेको छु, खुगी के भन्छ पिँजडी। डेप र दाजु आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब हिँडेको गएर कुखुरा पकाएर मासु पकाएर खाँदा चाहिँ लगभग लगभग 10 बज्ने रहेछ आज। पापाले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ। अब चाहिँ मासु भन्नु पाइयो।
काटुङ
काटौँ भन्दै काटौँ काटौँ भन्दै काट्नुहुन्छ।
काटुङ काटुङ रक्तो
यो खुट्टी नुङमा थुर्नु पऱ्यो क्या।
खुट्टी पनि पठाउनु न,
पठाइदिने।
कति गर्ने भएन त,
अर्को पनि
अर्को पनि काट्ने
दुईवटै पठाइदिनु। अब चाहिँ हामी यहाँ मासु पोलेर खान आँटेको। मासु भन्दा नि यो के भन्छ यसलाई, सखरा पकुवा भन्छ।
पकुवा सखरा।
पकुवामा चाहिँ मिठो मिठो चिज हुन्छ फेरि पकुवामा। यो दुङ हो, दुङ कि के अरे,
ए बाबु
कलेजो कलेजो
यो कलेजो हो, अनि यो पखेटा, अनि त
एमे अर्को यता कोसिन उता फिक
यो पोल्नु पर्ने रहेछ, अलिक पाएको छ नि त। यो खुट्टा, अनि यो अन्डा पोलेको अन्डा।
पोलेर खाऊ न, म त भयो
मे फेरि
पापाले चाहिँ नखाने भन्नुहुन्छ, तर पनि हामीलाई पुग्दैन भनेर होला हामी दिइहाल्छौँ जबरजस्ती।
होइन, खाऊ न। म त पहिलादेखि कति खाएको
अनि देव चाहिँ हामी पूजा गर्ने देव चाहिँ जानुभयो, किनभने फेरि देव कता जानुभयो भन्नु होला। देव चाहिँ जानुभयो किनभने बिरामी, बहिनी बिरामी छ घरमा, अनि 9 बजे ठ्याक्कै आइपुग्छु है भन्नुभएको थियो अरे। अनि 9 बजे पुग्नुपर्ने हुनाले जानुभयो। अनि बसौँ भन्दा पनि मान्नु भएन र गाह्रो छ घरमा पनि 3 जना मात्रै हुनुहुन्छ, त्यो भएकोले पनि गाह्रो भएकोले चाहिँ देव जानुभयो। सो देवलाई बस्नुभन्दा पनि जानुभएकोले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो लागिरहेको छ, हामी मात्रै परिवार मात्रै खानुपर्दा चाहिँ। त्यो भएर तैपनि मैले पूर्व जानकारी गराएँ, त्यस्तो केही नभनिदिनु होला। अब यहाँ मेथी पड्काउँदैछु म, र तेल चाहिँ भर्खर गर्ने रहेछ। पापाले मासु काट्दै हुनुहुन्छ, दाजुले यहाँ सखरा पोल्दै हुनुहुन्छ। मासु छ यहाँ, यो गोटाङ हो, चामल छ यहाँ ट्याक्कसँगले। के मम्मी रक्सी रक्सी नखाउँ होला हौ, कि खाउँ त अलिकति आज
उता।
हरियो गर्छौ। यो चाहिँ अब खानुपर्छ।
अलिकति पसिना
यो अन्डा चाहिँ म खान्छु, किनभने बुढा मान्छेहरूको दाँतले हुँदैन।
तर पनि म खुट्टी चाहिँ खाने कि ए खुट्टी चाहिँ
खै खुट्टी कसले
अलि खुट्टी पनि चाहिँ छ्याकाती गोली हालिनँ
हालिन निकेर
निकेर
अझै
भोलि कफी पकाउने
यो चाहिँ बच्चामा फेरि सबै मेरै हुन्थ्यो पूजाको दिन। अन्डा र दुङ के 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 खान्थ्यो अरे बाबा बच्चामा? के के खान्थ्यो अरे पूजा गरेको? अन्डा र
कलेजो।
कलेजो चाहिँ मेरो हो फेरि त्यहाँ, अरूले खानु हुँदैन थियो, नत्र झगडा हुन्थ्यो, झगडा होइन त बाबा? अनि चाहिँ यहाँ दाँत निस्किन्छ है। लौ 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 लौ, खुट्टाभन्दा अगाडि दाँत उछिट्यो भन्नु छैन त। आयो दाँत दाजुले चाहिँ के भेट्यो?
पखेटा।
ए मम्मीले रक्सी पो दिएको छु भने त्यो त मलाई।
ओहो,
ओहो, यति रक्सी दिनुभएछ। यो रक्सी चाहिँ पापाले बनाएको होला, आज पार्नु भएको।
माघ फागुनको पो होला। अहिले त त्यति बेला पकाएको पनि
माघ फागुनको रक्सी भनेपछि बुझ्नुहोस्,
पुसदेखि नै
म रक्सी नै खाँदिनँ भन्ने कुरा बुझ्नुहोस्। म चाहिँ पखेटा खान्छु अब यो।
के खाने खाने त्यहाँ खुट्टी खाने चाहिँ कुकुरलाई दिनु बेस होला।
के भन्नुभयो?
पर्खिरहेको छ,
खुट्टी खाने चाहिँ कुकुरलाई दिनु बेस।
त्यो साह्रो छ नि नखानु नि त।
पर्खिरहेको छ त्यो।
मेचा पनि गएको नि
मेरो कहिले ए या
पापालाई पनि साह्रो भएछ हड्डी चाहिँ। इतिहासमै पहिलोचोटि होला पापाले हड्डी कुकुरलाई दिएको, खुट्टा कुकुरलाई दिएको भनेको इतिहासमै पहिलोचोटि हो।
साह्रो पनि कम्ती साह्रो होइन, उहाँले पनि
नत्र भए
काट्दै छेउबाट बल्ल बल्ल काटेको
कुखुरा।
आजसम्म तपाईँले हड्डी दिनुभएको थियो त ए खुट्टा
कति वर्षको हो भाले त?
भनेपछि आज सुप मात्रै खायो हुन्छ।
वर्षियाले दिने है।
ए
बाबा आज सुप मात्रै खायो हुन्छ यो।
चुप्पा गरेर राख,
के गरेर राख्ने रे?
चुप्पा गरेर राख।
चुप्पा गरेर राखिहाल्नु रे साह्रो भएकोले।
ल ठिक छ त्यसो भए। यो
म चाहिँ यही खान्छु, यो नखाने म भागेकै छैन त।
राम्पे पुरा
अह डुङ त नखाने म। यो चाहिँ हाम्रो लोकल टमाटर हो, यो चाहिँ तिखो हुन्छ, तिखर, तिखो त होइन, तिखर हुन्छ। अलिकति रक्सी खाएको बोली लटपटिन थाल्यो त हौ।
अलिकति क्यामेरा फर्कायो भने हल्का जुङ्गा पनि देखिन्छ।
यहाँ चाहिँ कहाँबाट झुङ्गाउँदो रे?
मासुको
यहाँ कालो लागेको छु मैले, अनि जिस्काउँदैछन् मलाई सबैजना मिलेर।
मासुको जुङ्गा।
पापाले चाहिँ बिनायो बजाउँदै हुनुहुन्छ।
मेरो पनि जुङ्गा बढाउनै छ।
पापाले
म
रिटिङ रिटिङ र्याइँ र्याइँ गर्दै
अनि आज फेरि पापालाई अलिकति
नबजाऊ बिनायो
नबजाऊ बिनायो।
बिहानको भन्दा अहिलेको चाहिँ अलिक लुक्स फरक देखिन्छ होला, कपाल काटेको भएर
पापाले कपाल काटेर अलिक अलिक मोटो देखिन्छ।
अलिक बलियो देखिन्छ।
है।
सिमकने रूप नल के
फेरि हजाम ओरिजिनल फेरि जमाना देखिन्छ।
यो चाहिँ अब रक्सी र जाँडलाई शीतल ट्याक्कसँगले, अनि अरू चाहिँ सुप, टक सुप खाने हो आज।
ए यसलाई शीतल भन्छ।
लोकल मासुको सुप बजाउने हो आज। मासु डढिसक्यो क्या। लु अब चाहिँ भुटेको मासु खाइन्छ।
सुगा
खैले
बाउ छोरा चाहिँ कुकुरको गफ गरिरहेको छन्, म चाहिँ यहाँ ए
म
यो सुक्खा
मासु
चाहिँ यहाँ के अरे यो के भन्छ आँखा पिरो भएर मर्नु लागेको।
लोक्ची अनि बाबु खाउँ न त।
दाम्मे
अहिलेको गन्सी पनि त पाप भात गन्सी पनि त गन्सी पनि त
हजुर होइन, यो चाहिँ थन्क्याउँ न, यो त यो साह्रै भयो क्या बेजतै।
मैले पकाएको हुनाले मलाई चाहिँ मिठो लाग्यो। लु खाउँ रक्सीसँग।
यो चाहिँ नहेरौँ न त।
लु हेरौँ, यो चाहिँ हेरौँ।
लु बाबु खाउँ न।
ओके
नुन अलिक पुगेन छ।
ठुलै चोक्टा रोजेँ।
अब यसमा चाहिँ चौटो रोज्नुभन्दा पनि यसको खासै के भन्छ बोइलर जस्तो हुँदैन पुरा होइन, आधी खाने आधी फाल्ने हो।
उत्तारे बेसी रहेछ। ए सार्रो हुन्छ यो त झन्
बाबाले भने जस्तो चुप्पा गर्ने हो।
चुप्पा फेरि त जिउतो।
किस्मतले मजाले खान्छ हौ, कुतुर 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 कुतुर, अनि माथि विशेषले खान्छ मजाले।
किस्मतले चाहिँ बाजेको भएछ। अँ
मुगाको छोरा क्या
कुटुर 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 बिस्तारै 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 चबाउनु।
अब किस्मतको एउटा डिमान्ड के भन्दा यो लगिदिनु पर्ने रे, अलिकति
सुर्ता नगर्ने, अलिक बस्नु।
लगिदिनु पर्ने रे। अनि सुकुटी, अनि त्यो सुकुटी
सुकुटी पहिलो हटाउ।
हाम्रो यहाँ अब चाहिँ अन्तिम अन्तिम हुन आँटो, अनि त्यहाँ फेरि म मासै भेट्छु।
लास्ट लास्ट
दुईजना हड्डी निकालेको नि
भाग्यमानी हो नि त मासु भनेपछि।
आँखा कमजोर हो कि
भए दुई खेप जाने मासै मासु।
मासु आयो? तपाईँको नि आँखा ठिक रहेछ, गुड।
अहिले चाहिँ भेट्ने है, चबाउनु सकिनँ।
ओके, यो चाहिँ हड्डीको
मासुभन्दा हड्डीमा रस हुन्छ क्या, चबाउनु सक्यो भने त।
त्यो हड्डी हो।
ल दाहिनेले राख्ने,
एकचोटि सुँगुर चाहिँ पोलेर खानुपर्छ है बाबा, सुँगुरै काट्दैन, नत्र सुँगुर चाहिँ पोलेर बजाउनु पर्थ्यो तिनजना भएर।
यो योप्पा
त्यो उम्लिँदैछ
उम्लिँदैछ हौ, पलाउने होइन।
अनि
उम्लिँदैछ
5 पान 6 पान बेत्तो जुल्तो बेउतो मरम।
ल ठिक छ।
अब बिहा ढाको मेङ्कामा यता त्यता बोक्दै जाँदै मेङ्कामा
अर्ग्यानिक 5 पान 6 पान गर्नुभएको अरे बाबाले होइन। अहिले
हाम्रो चाहिँ तोङबा डुर तोङपछि सक्छ सक्छ छैन निकालो
यो चाहिँ पाप काम then कि यहाँ काम मेरो कि
मे उयो यस्तोले 8 6 पान 7 पान बेउ थाल्थ्यो गथाल्थ्यो।
बाउ छोरा हो बाउ, सकिन सकिन आँटो,
अलिकति निन्द्रा मिजाम
छोटो रात भएकोले।
उता अस्ति त 7 बजाउनुलाई कति बेला 7 बजी पहिल्यै भात खाइहाल्यो। अनि के गर्नु, कान्छा पनि नभएको, फिल्म हेर्नु पनि छैन, गयो लडिरह्यो। अनि भरे 3-2 बजी नै निन्द्रा छाडिहाल्छ।
समय परिस्थिति त्यस्तै भयो नि त।
7 बजी सुतेको, फेरि निन्द्रा चाहिँ झ्याप्प अम्पाके बिहान ककर्रे
काम गराइ अर्को छ नि त तपाईँको।
फेरि
म हिजो अनि हिजै हो मजाले सुतेको, बाइकले थेचारेछ मजाले।
अघि राति
आज राति
थेचारे छ अरे। यो स्पिड भएको भए त के हुन्थ्यो होला जिन्दगीमा।
थेचारेछ अनि मस्त सुतेछु। बिहान एकैचोटि बिउजेको 6 बजे कति बजे, अरू बेला त बिउजिरहेको थिएँ।
बिहान के ज्याडो पैसा यही गुन्द्री यहाँ दाजुले ओछेर सुत्छु, लैजान्छु, आगो फुक्दै गर्छु, जाँड पाकिरहन्छु भन्छु त झिँगाले त आउँदै
यो बत्ती बलेकोले,
मार्न थालेको झन् एक मुठी जति मारे
यो बत्तीले हो क्या।
बत्तीले। सबै बाहिरको नि आएछन् क्या भित्र, त्यो ढोका अब धुवा हुने त्यो पनि खोल्यो, त्यो पनि खोल्यो, यो पनि खोलेको त बाहिरको त भित्र यो अहिले पनि
र त्यो बाइकको स्पिड अलिक कम गरियो नि त। स्पिड
यहाँ चाहिँ घुँडा खुट्टा कसको लामो भनेर चेक हुँदैछ बाबा छोराको,
कता कता यसो कता लोहा छ
अनि हात कसको लामो भनेर। पापाको चाहिँ खेती किसान गर्नेको हात कालो, खेती किसान नगर्नेको हात सेतो, त्यहाँ काठमाडौँ बस्नेको हात सेतो,
होइन, पाक्काम लुवा दियो
हेरौँ है,
पापकै लामो छ।
पाक्काम लुवा दियो नि त। मे घोडा मिना ओ मे पाकाम दियो के आमा।
मेरो त के कुरा गर्नु,
अहिले काम छ
मेरो त के कुरा गर्नु, तपाईँ र मेरो त कहाँ आकाश पाताल फरक भइगयो नि।
यति
ए आधी पनि पुग्दैन होला, ए यति बाँकी रहेछ।
लेनमा कति मिच्यो
पापाको चाहिँ यहाँ को बतासेको को भेट्नु भयो अरे, अनि हाम्रो भिडियो हेरेको भन्नुभयो अरे, मम्मीलाई सुनाउँदै हुनुहुन्थ्यो यहाँ कथा हिजो भेटेको भनेर।
बाहिरको बहिनी
अनि खुसी लाग्छ तपाईँलाई कि दुःख लाग्छ?
म त रौँ रौँ पो लाग्यो।
अझै
किन किन
एक रोयो पनि धुरुक्क।
अझै
के भन्नु
घडी चलिरहेको छ।
चलिरहेछ।
अब चाहिँ हामी यहाँ मासु पस्काउन आँटेको। ल
भिडियो पनि बनाउँदै
बाबुले चम्चा
ए चम्चा त उतै पो छ।
किस्मत भतिज चाहिँ त्यहाँबाट केटोले आमामा भन्दैछ झोल देखेर, तर केटाले उता
के अहिले त ठिकै छ। त्यसरी त्यो पोलेको चाहिँ यसरी सुँघ्यो भने त भाग्नै पर्छ।
तपाईँ बाबुको चम्चा।
ए भतिज यतै
भतिज चाहिँ काठमाडौँबाट यहाँ सुप सुँघिरहेछ। भाइ नुन चाख्छस् कि? नुन चाख त है, त्यस्तै हो भाइ भिडियो कलमा। मासु आइज है खानु। ल ल ल,
आधी राखौँला न।
हड्डी हड्डी खुर्काएर राख्थेँ मात्रै हो तँलाई। मम्मीले चाहिँ यहाँ के खान आँट्नु भयो?
म गुन्द्रुक
गुन्द्रुक र बिरौला खान आँट्नु भएको। आज चाहिँ बाउ छोरा तिनजना लाइन लागेर खाने हो यहाँ। मम्मीले यहाँबाट भिडियो बनाउनुहुन्छ,
कताबाट?
यहाँबाट यहाँ बसेर।
ए म माथि जानु?
यो चाहिँ उता लैजाउँ नि त। यो लु कसलाई कुन कुन खानु मन छ टिपेर खाऊ है।
ए दाजुको हो? लु म माथि जान्छु।
आता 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 पोलो लु लु लु, यो अलिकति छिटो सारौँ न, अहिले मम्मीलाई हुन्छ।
के 10-9 बजी नउठ्ने होला
यहाँ चाहिँ हामी भात खानु आँटेको र यो मेरो भात हो, यो दाजुको भात हो चम्चीले, यहाँ पापाको भात हो र यहाँ पर्खेको पर्खेको छौँ हामी, कति बेला फोन राखेर खान्छौँ भनेर होइन।
हातले।
लु मम्मी खिच्नु,
ए आउँदैन हौ।
बोल्दै खिच्नु अघि बिहानको जस्तो।
ल अब चाहिँ तिनजना बाउ छोराले खाना खानु थालिरहेछन्।
अब सुरुमा
म चाहिँ यताबाट हेरिरहेको छु।
अब सुप खानु पऱ्यो सुरुमा।
सुरुप भन न ल, भन्यो पनि ल। नुन अलि चर्को भयो क्या हो, फेरि घाँटीमा पुग्ला अनि।
म सुरु गरेँ है त, पहिला सुरु गर्छु अनि सुरु गर्छु है।
ल बज्यो है मजाले,
मिठो भयो।
मेरो चाहिँ यहाँ घाउ थियो पोलो
म चाहिँ सिधै सुरु भएन, सिधै खाना सुरु।
मजाले।
त्यो पनि ठिकै हो।
अनि मम्मी चाहिँ हेरेर मात्रै
होइन मेरो पनि छ,
ल ठिक छ त्यसो भए।
पस्काइराखेको छु मैले पनि।
लु खाऊ, म समय
यो खोइ के अरे थोरै रहेछ त होइन
होइन
होइन यतै खिच्नुपर्छ सुरुमा।
यो के कतिको लङ रहेछ त?
खाइदिउँ न, अनि सुप गरेर राख्नु।
ए
अब चाहिँ ट्याक्कसँगले
कति दिनमा भात खाएँ मैले
कहिले कति दिनमा हो
पानी खानुपर्छ कि क्या
यो कान्छाको?
हो?
ए
बाबुका रक्सी
उहाँ डुबो डुब्ने
अन्त टोपा ए गिलास पनि।
यता खानु न,
उता बुबाले दुई
दुई
गनाउँदैन भनेको नि बेसी चाहिँ
दुई भयो हो र।
मेरो स्वाट्टै भानु न अनि
ए
दुई
भयो हौ। जाँड त खाँदैनन् होला, मिक्स हुन्छ।
तर
ओके
कान्छाको चाहिँ भात पनि मजाले फरफर फरफर निस्क्यो। दाजुको ठिक ठिकै, पापाको त हातले छेलिहाल्दो रहेछ।
अरूको नि सुरु होइन क्या।
लुकाउँछ है पछाडि हात।
त्यसो होइन हौ, भात चाहिँ के हातले छेलेको, कान्छाको चाहिँ मजाले फरफर फर झरो।
अनि
ए मासु खस्यो, मासु नखाने भनेको त।
कति बेला खानु जाऊँ के त?
खाने खाने।
म स्पिड खाइसक्छु र सबै खिच्छु।
मम्मीलाई क्यामेरामा राखेपछि नि सक्यो।
अब भ्लग मम्मीलाई जिम्मा दिने,
स्पिड
ओइ जिम्मा नलिने,
जिम्मा लिनु न।
नलिने हौ, पछि हेर्नु आउँदैन,
म उठ्दासम्ममा आधी भ्लग सकिहाल्नुहुन्छ।
आउँदैन है, आउँदैन। अघि पनि जानी नजानी भनेको पो काम छ घरमा नबसेकोले।
जे होस्, जे भने तरिका चाहिँ मम्मीलाई थाहा भइसक्यो, मलाई थाहा छैन भयो।
मम्मीले त फाडिहाल्नु नि आजको भ्लग त।
होइन, हारेको होइन,
हेलो साथीहरू, गुड मर्निङ। अरे
गुड मर्निङ,
मर्निङ कि गुड मर्निङ भन्नुभएको थियो।
गुड मर्निङ भनेको थियो, गुड मर्निङ भएको थियो होइन।
गुड मर्निङ। आज चाहिँ सधैँको क्यामेराम्यान अरुण चाहिँ,
होइन, अरुण चाहिँ होइन, अरुण राई भनेको।
ए अरुण हो,
जुन हाम्रो क्यामेराम्यान अरुण राई भनेको।
कम त हाँस उठेको होइन म एडिट गर्दाखेरि एक्लै हाँसेँ।
अझै एक्लै हाँसिरहेको
अरुण राई चाहिँ आज अल्छी गरेकोले गर्दा अरे
होइन, हिजो बाइकले थचारेर आज अल्छी मान्यो, अनि मैले जान्दै नजान्दै बोलेको भनेको। ए बाबु जाम हो त्यो कान्छ।
भयो। म त अब चाहिँ खानासाना पनि खाइयो सबैजनाले। खाना खाएर आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग नयाँ भिडियोसहित उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। कस्तो लाग्यो तपाईँलाई आजको हाम्रो फ्यामिली भ्लग? आज चाहिँ हामी लगभग लगभग दुई छोरा अनि अब दसैँमा चाहिँ सबैजना भेट हुने फ्यामिलीको भन्ने कुरा छ यसपालिको दसैँ नभए तिहारमा चाहिँ। अनि यसपालिको दसैँ तिहारमा चाहिँ हामी सबै फ्यामिली हुन्छौँ। अहिलेलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो फ्यामिली भ्लग? राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनु होला। अनि आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भिडियोसहित उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट।